आइगया चाड र पर्व मैना पक्ष अरी, मान्सो चोला भरा थिन पर्न जनमभरि। भदौका एक पैठ ओल्क्या छ पैठ छ पन्यु, रच्यो बाद्द हातभरि हाल्लु नयाँ जन्यु। 11 शुक्रका दिन बिरुडा पञ्चमी, काँ काँ पड्या यिन बरुडा अद्दाहान पञ्जनी। भोलका दिन नोलाई गोरा राख्दौँ नौली पाट, सप्तमी घरकी गोरा धोती छाँटा छाँट। दुर्वाष्टमी जन्माष्टमी पडी 14 गते, कृष्णजीकी पूजा अद्दु मध्यरात सके। तैदिन बठे गोरा गीत सुख शान्ति भया, मालका मलौट्या भायौ तम पहाड आया। न्याइ खेल्ला गोराको खेल दूरी बनाइबर, खेल खेलन्ने देवी नारी छम्को भणिबर। पल्ली जसो केइ आथिन न रंग रमिता, उजा मर्या जसा मान्स न छ रिना छिटा। कि भयो कसो भयो केइ मिल्लैन चाल, पहाडन रंग उड्यो कि छन् माला हाल। नहुनो वर्षाको जसो नै त शरद जसो, प्रकृतिले चाल छाड्यो हुन्छ कसो कसो। सार आथि कसै दिन कामै मारामार, चाल्ला मै छ गेडी मुठी सुदी अद्दी सार। गेडी मुठी हुनी नहुनी सागपातका भर, बर्दालीमै राख्या भुजा लैनाहान बानर। पल्ली जसो केइ आथिन नै त सागपात, गडामै गोड्डाइलाई गया कुर्मुल्लाको खात। परो लगै बनाउना छन् छाडी हाल्यो खर्क, प्रसंग बदेली हाल्या जोड्डौ चाडपर्व। पल्ली जसी गोरा आथि घर घरमा पाउना, कुटा पिसी पल्ली अथ्या जैका जसो खुवाउना। गीतारुलै गीत खेलाउँथ्या फिराइ फिराइ भाका, लाउनाकी बासपट्ट आउँथी छाँच हाल्याका गावा। छम्को हुन्थ्यो सोट्टा भन्थ्या न्याउल्या हुन्थ्या गीत, कठै लाडी काँब गयो पुर्खा बाद्या रीत। गाउना लगै अर्खोइ सुण्नौ कर्याप झर्याप, नाच मैको डिस्को चल्यो गीत हान्नु छ र्याप। इसोइ अद्दा मेरा भायौ हुन लागि बिथिति, कुरीतिको अन्त अद्दु जोगाउनु सुरीति। हात हातै फोन छन कुरा साटा साट, आजि लगै लेख्दै रौला आउना छन जाँत। चाडपर्व यैँखी रन्या आउन्या वर्षा वर्ष, बाँचिरया पलुइरया मनमा हर्षै हर्ष, बाँचिरया पलुइरया मनमा हर्षै हर्ष। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार पण्डित देवेन्द्र प्रसाद चटौतजीको रचना पढिबर आजको कार्यक्रमको दार उगाड्या। चाडपर्व उदिया शीर्षक राखबर लेखिराइथ्यो भागेश्वर गाउँपालिका 4 एकथरा डडेलधुरा बठे। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पण्डित देवेन्द्र प्रसाद चटौतजीलाई हुक्का चिलिमलाई यो रुबस रचना कोसेली पठाइबर सहयोग गरिदिया हुनाले। 8 बजीबर 40 मिनटसम्म आज लगै देउडा साहित्यकार मित्रका रचना कोसेली सुणाउला। भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुराको एक रचना लगै सुणाइहालौँ। याद राख्दा आँखर शीर्षकमी वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीले लेखिराइछ। अर्काको अस्तित्व मेट्या काट्ट खोज्या खुट्टा, स्थान भ्रष्ट व्यक्तित्व गुम्द्या पछि हुन्या लुच्चा। मिठो वचन सत्य बोल्या मान्स मिली जान्या, अप्रिय हितकारी वचन नभण्या नसुण्या। कोइ कराई सम्झाया लैगै निष्ठुरी बनन्छ, यो बखत कठै लाडी काँ है फर्कन्छ। जो सुणन्छ आत्माको सत्य शाश्वत बाणी, त्यो पाउन्या आसन उच्चो स्वर्गैमा लाडी। कपुत चेलो भया लगै सपुत भन्नु पड्या, सुपुत्र ब्याउका कार्ड लेख दुई हो पड्या। पानी सुक्या तालका चडा अगास उड्डान, माछा त ततै नै बस्या तड्फेर मद्दान। प्रसिद्धि रे धन सम्पत्ति केवल नामको, प्राण नभयाको देह क्या हुन्छ कामको। धन रे प्रेमको स्थान काँ हो बराबर, गद्द पस्या दुईको तुलना धनको हुन्या हार। जुक्तिले मात्रै अर्खा भरोसा मान्नु हो, आफ्नै दाँतले कभै जिबडो काट्या हो। बिन भैँसीका जंगलमा खर्क सुहाउनैन, नरुन्ज्या इजुको दुध बालक पाउनैन। आफन्तले गल्ती गर्या रिसाउन सकेलो, जसोइ भ्यालै मन बठे कसेरी टुटलो। पदले ठुलो नाइ बन्या हो, गुणले बनन्छ, गजुरमा कौवा बस्या बाँझ कहाँइ हुन्छ। धर्म हो जीवको प्राण, धर्मै हो गति, धर्मैका बलले हुन्या सबैको सद्गति। कमाइबरे धन सम्पत्ति घरभरि सुन, प्रेम भाव शान्ति नभ्या व्यर्थैको जीवन। न त दाता सबै हुना, न सबै कृपणी, न बैरागी न त भोगी, न हुना दुर्गुणी। घमण्ड मनको झट्टै त्यागनु पडन्छ, भितरै भितर दम्भ आफूलाई पोलन्छ। मुक्त चिन्तनले मात्र आत्मशक्ति आउँछ, गुलामी प्रवृत्ति राख्या शक्ति हराउँछ। अग्रग्रास लाग्याकी जुन धरतीमा सुन, भाग्य भया मोती मिल्यो नभयाले नुन। मति अन्सारकी गति कोइ लगै भोगन्छ, अभाव भइदियापछि भाव आफै बढन्छ। घना वन रुख वृक्षको छाँटीबरे नाउँ आउँछ, बिन जंगलै ठौर लाडी सिउण लै गाडिन्छ। धनी विद्वान वैद्य नदी एक नभयै ठौर, तसा ठाउँमी बस्सु नाइ हो अन्त ठाउँमा दौड। कहानी लेख्दाकी न्युति नाइ चाइने लेखिनी, आँखाले लेखिने खरखर प्रेमकी कहानी, आँखाले लेखिने खरखर प्रेमकी कहानी। वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठे लेखिराइथ्यो, याद राख्दा आखर शीर्षकमी। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीलाई। सिंगल बेड, डबल बेडकी तन्ना, बनी बनाएका पर्दा, सिरानीका खोल, योगा मेट, डोर मेट, आसन, टेबुल ढाक्द्या, टिभी ढाक्द्या रुमाल आदि घर सजाउन्या केही लै सामान चाहिएले न्यू भुवनेश्वरी, महेन्द्रनगरका मदन चोकलाई गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। कालुसिंह साउदजीको एक रचना छ, नाउँका पछाडिबाट स्नेही जोड्लाइ छ। सिगास गाउँपालिका 6, लेकम शान्ति टोल बैतडीका मित्र, बुढेसकालको अवस्था शीर्षकमी। बुढेसकाल सुरु हुन्ज्या लागिग्या 50, बाटा हिड्या सकत नाइथी हुनेछ अतास। काम गद्या सकत नाइथी पुरानोइ छ मन, भारी बोक्दो दौडधुप गद्दो कोइ भनौ जन। दाडी जुङ्गा कपालका रौँ आब सबै फुलिग्या, बाली बैस काम गर्याको यिन सबै भुलिग्या। चेला ब्वारी नातिनतिना पनाति लै भैग्या, जाँचै तोली राम हौस मान्या दिन गैग्या। हौस नाइथी रहड नाइथी सकत पन छैन, काँ गया हो बालो जोबन कठै लाडिदैन। एक दिनका हिँड्द्या बाटा लाग्दा 4 दिन, सोच मात्रै बर्ती हुन्या रात नाइथी निन। नै त काम सकिने रैछ, नै त निन पुरा, नै सक्दो सोच्याको जसो, नै काम हुन्या पुरा। नै घर भन्याको लाग्दो, नै त सक्दो काम, नै त रात निन आउन्छे, नै त हुन्छे फाम। पात बुड्ले खोस्मडी झानो, मान्छे बुड्ले नानो, साह्रै विह्वल हुना है त छटी मरिजानो। निकोइ चाइयो ओड्या ओछ्यान, निकोइ खाना चाइयो, छोरा ब्वारले जसोइ दियो, उसोइ खाना खाइयो। भन्या कुरा बिर्सी झानो, नै त रनो याद, आब कैल पुग्द्या होला यमराजको म्याद। खायाको नमिठो हुनो, खुसी झाना दाडा, घरै बसी दिक्क लाग्दी, झाइ सक्दैन टाढा। निको नौली पाया हुन्थ्यो, साह्रै हुने लोप, पख पडिग्या हिट सक्दैन, अनि रैग्या खोप। मुखभरि चाउडी पड्या, छाला भ्यो नरम, हिउन साह्रै चिसो हुनो, चाइनो छ गरम। नै भण्याको ब्वारी मान्या, नै त मान्या चेला, दुनियाँका बुढाबुढी क्याइ पड्डा हुन् हेला। सकत नभई बुढापाका रिसले गड्किन्या, छोरा ब्वारले केही भण्याकी सुदाइलाई मड्किन्या। कबै सुदाइ बुढाबुढी मडमडना हुन्या, कैलै जवाफ लाग्यो भणी सुदे सारा रुन्या। निका चेला ब्वार्या हात बा आमाइ चाकरी, कोइ नाति नातिना भुल्याउना, कोइ हेद्दा बाकरी। कोइ बुढा पुखली हुना, कोइ गद्दान टुना, सन्तानको असल काम धेकी सबै खुसी हुन्ना। ओल्तिर पल्तिर झाना लट्ठीका सारले, थोक्काइ पर पुगी झाना हिटिग्या तारले। बाटो तकी हेरिरना चेलो आइग्यो भनी, खुबै प्यारा मान्ना छन नातिनतिना पनि। वरपर गयो भण्या लट्ठी समाई हिट्टो, आफ्ना दिनका मान्स कोइ कोइ मात्र भेट्टो। नमी कोजर आइग्यो भणी सिकिस्त भैजान्या, हात गोडा पख पड्ड्या स्वर लगै रैझान्या। परानीमा सन्चो नाइथी भैरन्या शोक पनि, थोकाइ लाग्या असर भौतै लाग्याको रोग पनि। कपाल फुली सुकिल पट्ट फुल्या झुङ्गा दाडी, बुढेसकालमाइ आफ्नो परान आफैलाई छ भारी। कैलै दम ख्याक्क ख्याक्क, कैलै फ्याक्क फ्याक्क, नुमाइ बिमार असर भौतै हुने स्याक्क स्याक्क। सकत कम आँप धरै बुढेसकालमा, कोइ बुढा सुखमा छन, कोइ जनजालमा। कोइ बुढा भगवान रूपी, कोइ बण्या मड्कना, नानकोइ कुरा ठुलो गरी कोइ सुधाइ गड्कना। धैर्य हुन्या सहनशीलता गुण बुढेसकालमा, कोइ कोइ छन सुख सयलमा, कोइ दुःखका तालमा। छोरा ब्वारी काममा झाना घर बा आमा छाडी, घरको हेरचाह गद्दु धन्न कठै लाडी। आफ्नो सन्तान बढोस् भन्या बुढापाका आश, नानका तिनका नातिनतिना बुढानका पास। आँखा कान कमजोर हुना नै त खुट्टा दडा, बुढेसकाल सबकी इसोइ कठै रानी चढ्ला। बुढाको चाकरी गद्या छोरा ब्वार्यो धर्म, यिनरोइ सेवा गरिसक्या सुधाद्या हो कर्म। जो गच्छ बुढाको सेवा बढन्छ सन्तति, उइकोइ हुन्छ सबको भन्दा समाजमा उन्नति। सफा लुगा लगाइदिनु फोहर फाल्लु छ, जसेरी हुर्कायो हमलाई तसेरी पाल्लु छ, जसेरी हुर्कायो हमलाई तसेरी पाल्लु छ। बुढेसकालको अवस्था शीर्षकमी कालुसिंह साउद स्नेहीजीको रचना थ्यो। सिगास गाउँपालिका 6, लेकम शान्ति टोल बैतडी बठे। बहुत बहुत धन्यवाद कालुसिंह साउदजीलाई, यो खुबै रुबस विचारकीलाई बहुत बहुत धन्यवाद छ। हुक्का चिलिमका सँग छौ तम, तमसँगै छु म ओम प्रकाश ओझा। आजि देउडा साहित्यकार मित्रका रचना कोसेली सुण्नाउ। रमेश पन्त मित बन्धुजीको एक रचना छ। महेन्द्रनगर कञ्चनपुर अच्याल माल बसाहन, सुदूरपश्चिमका नाउँ चलेका देउडिया हुन्। हुक्का चिलिमलाई आज जन भुले शीर्षकमी एक रचना लेखिराइछ। जन भुले डाँडीका बाज गैरी दुबा चौड, बाज परेवा एकै साथ मिल बस्याकी ठौर। जन भुले बर्खाका पानी पिछौडो रुज्याको, एको राड एकै मुनो दिलचित्त बुझ्याको। जन भुले गर्माकी गाड ढुङ्गा बगाइएका, मौका छोपी तनै ढुङ्गा पिठी लगाएका। जन भुले बोतलका पानी बोतलको पीडा, पानी भद्या श्रमिकका छातीउनका चिरा। जन भुले सिउनाती घट्ट पानलो टोड्याको, मसिना धुलाका निम्ति घरबार फोड्याको। जन भुले बेसनका बोट बोकटा गाडेका, थगी गली सेल बस्या बटौन्या ताडेका। जन भुले डाँडीका बर पात तोडी खितेका, आज होइग्या ऐना बातै दुःख जो बितेका। जन भुले खोलीका चिउरा तेरो म खाएको, रुखै चढी पात टिपी पतला लाएको। जन भुले खर्सुका जडा बत्ती निमाएको, सक्द्या भया छानबिन गरे कैले बिराएको। जन भुले तै गाईका बाच्छा लट्ठीले हाणेको, निचोडी खायो छन्ज्यासम्म उदिपछा ताडेको। जन भुले गुलाबका बोट कोपिला चुणेको, अपराधीलाई बचाउनकी जालजेउडा बुणेको। जन भुले अबोला शिला डाँडा धुरा जाँ छै, लुट्टाइमा छन् निर्दानलाई रोक्दै कन काँ छै। नाइ भुल धुराको छन्या सुच्चा त सुच्चा हो, जनताको उठीबास भया तोलाइको पूज्य हो। नाइ भुल तालको वीर नाइ छाड डाँडाको, लागि झालो सेलो विष किरमडी काँडाको। हिट्टाइ रया बिरायाजन कसैकी नाइ डर, देर होली अन्धेर नाइ हो देवताका घर, देर होली अन्धेर नाइ हो देवताका घर। रमेश पन्त मित बन्धुजीको रचना थ्यो। महेन्द्रनगर कञ्चनपुर अच्याल माल बसान। उनले पहाडको ठेगाना लेख्या थिएन। अर्को रचना यदि हामीले पाया भने पछाडि उनीहरू पहाडको ठेगाना लगै सुन्ला। सुदूरपश्चिमका चर्चित डेउडिया हुन्। डेउडाका माध्यमबठे उनरा गीत सुणन्थ्या। आज हमरो अहोभाग्य हो, हुक्का चिलिममी लै हामीले उनरा गीत सुन्न पाया। खुबै रुबस रचना विचारकीलाई बहुत बहुत धन्यवाद रमेश पन्त मित बन्धुजीलाई। जन भुले डाँडीका बाजा गैरी दुबा चौडा, बाज परेवा एकै साथ मिल बस्याकी ठौरा। बजार जाइबर को सामान कै दोकान पाइने हो, कसो मोलभाउ लाउने हुन्, छान्न जान्ने हो कि नै, यिन समस्याले सताउँछ भण्या महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिंगल डबल बेडकी तन्ना, सस्ता भण्या सस्ता, बढिया खालका भण्याले बढिया। तन्ना, सिरानीका खोल, सोफाको खोल सिलाउने कपडा, रेडिमेड पर्दा आदि घर सजाउने हरेक सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बडाउलो थ्यो। शंकर दत्त जोशीजीले बेङ्गलोर भारतबठे एक रचना लेखिराइछ। भित्रिन लागेका तिहार सम्झी परदेशीका आँसु शीर्षकमी। लेकम गाउँपालिका 5, मैखोली अम्कुर दार्चुलाका मित्र। सम्झन्छु आँखामा आँसु छुट्याका झलना, नमस्कार छ दुई हात जोडी मिठो छ सम्झना। दुखारीका कर्ममाइ त भावीको राजै छ, मन ताजो कैलै नहुनो परानी ताजोइ छ। क्याकी आउना परदेशीकी ठुला ठुला पर्व, बाँच्नु भन्दा बेसै हुन्थ्यो मरिगया गर्भ। नज्किन लाग्या गोरा तिहार लागि जान्ना खेल, मखीलाई रित दिनरात बनाई काँ उदाई बेल। गोरा पर्व रमझम होला सुदूरपश्चिम छाउला, तस्बिर हेरी कठै दैन गाउँको झल्को आउला। वर्ष दिनमा रिटी घुमी आइगया तिहार, आफू रया खाडी ठाउँ सात समुद्र पार। दिदी बैनी माइत आउने तिहार पर्वमा, म आब फर्कुला इजु 4-5 वर्षमा। रुनी हुन्नी बुढी आमा साथीभाइ धेकेर, भगवानले बिछोड गर्यो यै कर्म लेखेर। नै त मेरो घरै बास, नै त भयो वन, परानी छ बीच बाटा रुन लाग्यो मन। त्यार नाइथी मेरा लागि अर्का देश काम, घर छुटी परदेश बस्या दैव तेरा नाम। कोइ गरिब झोपडीमा, कोइ छन महल, गाउँघर दमाउ बज्या मन हुन्छ चहल। घर सम्झी घरबार सम्झी रुन लागि मुटु, गुलाम भया पराईको कसो गरी छुटु। चारैतिर लड्डु भन्दा भाग्गिलाका हात, परानी छ एक्लै मेरो कोइ नाइ मेरा साथ। रुना रुना आउँसु मेरा भयाका छन् ताल, कि सोच्याको पुगिजाऊ कि त लैजा काल। त्यार भन्ना सबै जन आब कसो गरौँ, सोराइ लागि गाउँघरकी मकी भएछ मरु। रानी वन घुइला रुख न्याउलीको बास, खान्या बेला इजा सम्झी हातै रन्छ गाँस। न्याउली चढी वन घुम्दी रातदिन डुलेर, खाडी मुल्क रुँदै बस्नु काजबार भुलेर। सर्कभरि निलो बादल मेघ लाग्यो धुरा, अभाग्य मनले सोच्या कैलै नाइ भे पुरा। लेगभरि सल्ला रुख औलभरि साल, मार्सी धान पसुइ गया गैरी गडा चाल। कोइ छन बेङ्गलोर खाडी, कोइ बसेका दिल्ली, मनका वेदना पोख्या कोइ सोचौना सिल्ली। दुई थोपा आउँसका मेरा बग्या नदी सरी, घर जानाकी छुट्टी नाइ मिली क्यारौँ कठैबरी। घर हुन्या सबैजना त्यार बनाइ खाया, शुभकामना मित्रजनकी सबैकी छ माया, शुभकामना मित्रजनकी सबैकी छ माया। शंकर दत्त जोशीजीको रचना लेकम गाउँपालिका 5, मैखोली अम्कुर दार्चुलाका मित्र बेंगलोर भारत बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद शंकर दत्त जोशीजीलाई। बयान गरौँ कति मेरा मेरा लामुनीको शीर्षकमी बैतडीका मित्र परमानन्द जोशीजीको रचना छ। मल्लादेही 8 लामुनी पन्तोली जाँडाकोट पुर्चुणी बैतडी लेखिराइछ ठेगाना। लेक्केदार गारभूमि राजा मेरी लामुनीमा, मै हुँ भन्या ओइली झान्छ यिनरा सामुनेमा। घाम लाग्या सेलो गद्या पिपलका छायाले, छन् परानी ताजोइ रह्यो माटीका मायाले। ओखर हुना आरु हुना पिपल छ सामुनी, सबै लामो गाउँ भयो नाउँ रह्यो लामुनी। खेती हुनी पाती हुनी चैत काफल पाक्दो, योइ छ बैरी सुँगुर सडो केही लगै नाइ राख्दो। मान्स तैका हात पड्या खानाकी बटिन्छ, रातका 9 बजे पाछा घोगाड कोटिन्छ। ठन्डो पानी कुल गरेको खानाकी हुनोइ छ, इथ उथ गयाबरी सम्झना आउनोइ छ। जमाना फैसनको आयो, फैसनैले खायो, बोझो भुल्लो बोक्द नाइछि रोडपन आइगयो। पुराना दिनका झल्का थैलाइनी छाइ हुन्थी, भैँसा पाल्ल छाडिहाल्यो, आब त काँ हुन्छे। धान गोर्या लिखुलै गोड्या घोगालै गोड्डे थ्यौँ, प्रभात छाइ हान्या बेला कटौरा छोड्डे थ्यौँ। हुक्काकी कुरडी सुणी मेरो मन पर्छ्यौलो, दुई हात जोडी बिदा माग्या कसै दिन फर्क्यौलो, दुई हात जोडी बिदा माग्या कसै दिन फर्क्यौलो। परमानन्द जोशीजीको रचना, मल्लादेही 8 लामुनी पन्तोली जाँडाकोट पुर्चुणी बैतडीका मित्र, बहुत बहुत धन्यवाद परमानन्द जोशीजीलाई। बयान गरौँ कति गरौँ मेरा लामुनीको शीर्षकको। हुक्का चिलिमका सँग छौ तम, तमसँगै छु म ओम प्रकाश ओझा। तम हमसँग सुदूरपश्चिमका लाखौं मित्र हुनान ऐल हुक्का चिलिम सुणी बसेका माल पहाड देश परदेश। कसै न कसै माध्यमबठे लगै परदेशिएका मित्र जो देउडा निको मान्नाहन्, जो गीत निको मान्नाहन्, जो आफ्ना घरकी सोराइ मान्नाहन्, जो भाषा, संस्कृति, कलालाई सम्मान अद्दाहन्, देश परदेशका जसै कुना भए लगै केइ न केइ माध्यमबठे हुक्का चिलिमलाई सुणिराख्दान। दीपकराज भट्ट दीपजीको एक रचना छ, लागिग्या उदास्या दिन सुदूरपश्चिम थली शीर्षकमी लेखिराइछ। दार्चुला जिल्ला ब्यास पनिखालका मित्र ऐल कर्नाटक राज्यको नेरुल हिल्लीमी छु भणिबर लेखिराइछ। लागिग्यो भदौको मैना आइग्यो गोरा त्यार, सुदूरपश्चिम बस्या कुटी देउडाकी बाहार। सुदूर कुना मेर दार्चुला मेरा हुती गाउँ त, लाग्दा हुन सरौ नाच ठाडो खेल याँ त। भदौ 1की धम्यौली हन्थी नाइ भयो हो यै पाली, सबजना रमाउना हुन्ना घर बिरुडा हाल्ली। तै मेरी देउडिया खली याद आउन्छे सब, मुइ भया परदेशका कुना भेट होली कब। पुरानी पनिखाल कुटी पर्चालका खाला, खेल खेलन्ना बाजा गाजा हुती गोर्खा आउन्ना। हुती पन्खालको साइनो पुरानो छ भौत, जोडी रैछन् गारा कान्ला मेरी गुरुका गाउँ त। अगाडि ठुल्ठुला मान्स बीच बाजा गाजा, लीला धेरै ठुली रैछ ब्रह्मदेउता साझा। हाइ मेरी सुदूरकी थली लाग्यो हौस्या मैना, डेली बसी बाटो हेर्ली कठै मेरी बैना। लागि गया काज बार तिउहारका दिन, घर आउन पाएन इजु अझै भौत छ ऋण। जन सोच्या सबका चेला काजबारकी घर, आउन पाइन यै गोराकी मन खुसी काँ छ र। फोन गर्थ्या टाउरले नाइथी मेरा जन्मभूमि, ढाक्यो होला पानी पडी सर्क बादल घुमी। सबैका घर घरै निकोइ होइजाउ ब्रह्मदेउता, हुक्का चिलिम नल्लीबाटै चिट्ठी भेजे एउटा। लागिग्यो उदासी मैना सुदूरकी थली, परदेशी कर्म इसोइ लागन्छ झलझली, परदेशी कर्म इसोइ लागन्छ झलझली। दीपकराज भट्ट दीपजीको रचना थ्यो। ब्यास 6 हुती पनिखाल दार्चुलाका मित्र भारत कर्नाटक बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद दीपकराज भट्टजीलाई यो रचना कोसेलीकीलाई। वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीको एक रचना लगै सुणाइहालौँ तारतारै। लेकम 2 धरमघर दार्चुलाका मित्र बाबालाई सम्मान गर शीर्षकमी छ।
बाबालाई ईश्वर मान्ना हिन्दू समाजमा, बुवाको महिमा ठुलो गाउँ गमाजमा। बाबाको भूमिका ठुलो जनम हुनामा, छठी नवान व्रतबन्ध बर्यात गरुनामा। पालन पोषण शिक्षा दीक्षा बुवाका काँधमा, बुवाको महत्व ठुलो दुनियाँ माझमा। दुःख सही भोक सही असजि सहेर, गेदानोकी पूर्ति गद्या भारी भुल्लो गरेर। खानाको व्यवस्था गद्या हिउनमा रुवाको, गेदानलाई आसरो ठुलो आफ्ना बुवाको। बुवाको सम्मान गद्दु सबैले सुण्याको, बाबा हुन् साक्षात विष्णु मान्नु हो भुण्याको। बुढेसकाल बिरामीपन आउन्या हो बेलाले, बुवाले धेकाया बाटा हिट्टु हो चेलाले। बुढेसकालमा लट्ठी बन्नु हिट्टाकी सहारा, खाना दिनु बेला बेला माग्याको आहारा। रामजी जसो आज्ञाकारी, गणेश जसो भक्त, जसो भण्यो उसो गद्दु जै बेला जै बख्त। बुवाले गरेको कष्ट चेलाले जान्नु हो, कर्तव्य आफ्नो बुझी भण्याको मान्नु हो। हम इतना कसेरी भ्या यो पन सुच्चु हो, चेला चेली जि भयालै कुरडी बुझ्जु हो। जन भया जेदा जान्या बुवा हैलाई बर्ती, सुणिराख्दु जाणिराख्दु बाबाज्यूकी अर्ती, सुणिराख्दु जाणिराख्दु बाबाज्यूकी अर्ती। वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीको रचना थ्यो। लेकम 2 धरमघर दार्चुलाका मित्र, बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीलाई यो रचना कोसेलीकीलाई। र आजको कार्यक्रमकीलाई भणबर आफ्नो रचना कोसेली पठाई सहयोग गद्दे सबै देउडा साहित्यकार मित्रलाई बहुत बहुत धन्यवाद छ। सँगै बसबर सुणिदिया हुनाले तमरलाई चिउणाइकी बलाइ छ। भोल 8:05 सम्मैकीलाई आजि बिदाबारी माग्या। नमस्कार।